कति लिनुहुन्छ एउटा ब्रान्ड?
विदेशी कलाकारहरूभन्दा त मैले धेरै नै कम लिइरहेको छु। मैले आफूलाई सुइटेबल, आफूलाई जे होस् एउटा सस्टेन गर्न सक्ने एउटा राम्रो डिसेन्ट अमाउन्ट लिएको छु।
अनमोल केसीको ब्रान्ड भ्यालु कति हो?
I think मेरो जस्तो नाम छ अनमोल, मेरो ब्रान्ड, मेरो भ्याल्यु सायद छैन होला। यदि मेरो एउटा फिल्ममै 4-5वटा गीत हुन्छ भने मलाई लाग्दैन कि मैले म्युजिक भिडियो गर्न अहिले नै जरुरी छ।
अहिले काट्नुपर्ने भयो।
हेलो। ओए बाटो छोड यताबाट जाउँ न, यताबाट सिधै।
लङ टाइम। यहाँबाट
म उहाँहरूलाई चाहिँ फेरि पनि तालीले एकचोटि उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। Let's give a big round of applause to them. Thank you.
Good afternoon to all the media personalities. तपाईँहरू सबैजनालाई मेरो नमस्कार र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सायद हाम्रो धेरै पछि मिडिया इन्टरेक्सन भइरहेको छ। 2 वर्ष त लकडाउनले नै हाम्रो भेट भएको थिएन। तपाईँहरू सबैलाई देख्दाखेरि असाध्यै खुसी फिल भइरहेको छ। So coming back to Empire International Education and Visa Services, सबैभन्दा पहिला त म एकदमै खुसी छु यो टिममा एसोसिएट हुनलाई एज अ ब्रान्ड एम्बेसेडर। र I like to thank स्वतन्त्र दाई, thank you so much. मेरो र स्वतन्त्र दाईको पहिलो भेट ब्रिजबेनमा भएको थियो। उहाँसँगको एउटा यो भनौँ एम्पायर मात्रै एउटा रिलेसन नभएर हामी एज अ ब्रदर पनि धेरै हाम्रो एउटा राम्रो रिलेसन छ। उहाँले एउटा नेपाली मुभी इन्डस्ट्रीमा पनि धेरै गर्नुभएको छ, तपाईँहरू सबैलाई थाहै नै होला, as an actor, as a producer. र अहिले हुँदा हुँदा उहाँ अस्ट्रेलियामा एउटा राम्रो बिजनेस टाइकुन पनि हुनुहुन्छ। So thank you so much दाई for offering me and having me in mind. त्यसपछि हाम्रो राजनजीलाई बिर्सिनु हुँदैन। Thank you so much Rajan दाई फर कोअर्डिनेटिङ the everything. अनि त्यसपछि आएर तपाईँहरू सबैजनालाई यो इभेन्ट सक्सेसफुल बनाइदिनु भएकोमा र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको क्यामेराको सामु बसेरै सायद सबैजनाले एम्पायरको बारेमा थाहा पाउने मौका पाएको छ आज। एन्ड बाँकी यदि तपाईँहरूसँग केही क्वेसन छ भने you can please feel free to ask the questions. And I feel very happy once again to be a part of Empire. र म चाहन्छु I am gonna give my best to uplift the company itself. Definitely Empire as itself एउटा ब्रान्ड छ। It's been running for 15 years, 15 वर्ष भइसकेको छ। यो एउटा नयाँ ब्रान्ड मात्रै नभएर मान्छे सबैजनाको एउटा विश्वास छ, बटुलिसकेको ब्रान्ड हो। र मैले जुन ब्रान्ड पनि जोसँग चाहिँ अडियन्सको वा कि त दर्शकहरूको ट्रस्ट छ, त्यही ब्रान्डलाई मात्रै म फलो गरिरहेको हुन्छु। र बाँकी डेफिनेटली फर स्वतन्त्र दाई, उहाँसँग यो एउटा एम्पायरको मात्रै नभएर चाहिँ उहाँसँग मेरो असाध्यै एउटा एज अ ब्रदर एउटा रिलेसनसिप छ। र उहाँले भनेको जस्तो यो चाहिँ हाम्रो फर्स्ट एसोसिएसन मात्रै होइन, यसपछि इन फ्युचर हामी धेरै चिजहरूमा पनि एज अ पार्टनर भनौँ हामी काम गर्न सक्छौँ। So this is just the beginning of a new thing.
कति समयको लागि हो यो तपाईँहरूको सम्झौता?
सम्झौता भन्दा पनि हाम्रो मनको सम्झौता हो होइन दाइ, यो त अहिले एउटा पेपर मात्रै हो होइन, हेर्दै जाउँ। पेपरले भन्दा पनि मनको सम्झौताले अब कतिसम्म लग्छ हामीलाई भन्ने कुरा हो दाइ।
अनमोलले यसभन्दा अगाडि गरेका जति पनि ब्रान्डहरू छन् नि, तीसँग चाहिँ तपाईँले पेपरको सम्झौता बढी गर्नुभयो कि मनको सम्झौता?
असाध्यै मेरो अहिलेसम्म मैले जति पनि ब्रान्डसँग काम गरेको छु वा जति पनि फिल्म मेकर्सहरूसँग काम गरेको छु, मलाई जहाँसम्म लाग्छ सबैजनाले मलाई एज अ वर्कर भनौँ वा कि त मैले आफ्नो कर्तव्य पुरै गरेर गरेको छु र उहाँहरूसँग अहिलेसम्म पनि मेरो असाध्यै राम्रो ट्युनिङ भइरहेको छ र आउने दिनहरूमा पनि सायद उहाँहरूसँग म टाइड अप नै भएर जान्छु होला।
अनमोललाई जिन्दगीमा कुनै दिन चाहिँ कुनै समय कुनै पल चाहिँ पढ्नको लागि बाहिर जान मन लाग्यो लागेन?
अब आजकल युट्युबको जमाना छ होइन, युट्युबमै पनि पढ्न सकिन्छ सबै कुराहरू। र मेरो जुन फिल्ड भयो, म अहिले नेपालमै के गरिरहेको छु, नेपालबाटै के गरौँ भन्ने चाहना छ, त्यही भएर अहिले म सायद पछि सायद म जान सक्छु होला विदेशमा। मेरो अझ अब एजुकेसन लेभल भनेको त त्यसको कुनै सीमै छैन, जति पढे पनि मान्छेलाई पुग्दैन। तर अहिलेको लागि चाहिँ म अहिले नेपालमै ठिक छु जस्तो लाग्छ।
अनमोल केसीले युवा पुस्ताहरूलाई चाहिँ बाहिर जानुहोस् पढ्नको लागि भन्ने म्यासेज दिइरहँदाखेरि त्यो म्यासेज कतिको सही या रङ होला?
हेर्नुहोस्, अब विदेश जानुमा नराम्रो भन्न हामीले मिल्दैन, किन भन्दाखेरि विदेशमा गएर हामीले जुन नलेज, ब्रड नलेज हुन्छ त्यो लिएर आएर हामीले नेपालको लागि के गर्न सक्छौँ, हामीले हाम्रो भिजनलाई एक्सप्यान्ड गर्न सक्छौँ। यतिकै त विदेश डेभलप भएको होइन होला, सायद त्यहाँनिर केही न केही एक्स्ट्रा ज्ञान छ जुन चिज चाहिँ हामीले त्यहाँ गएर पाएर नेपालमा लिएर आएर हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने I think that's gonna be a great future for Nepal and the youth of Nepal.
Lockdown पछि अनमोल केसीले धेरै 5-6 सायद यो छैटौँ ब्रान्ड हुनुपर्छ मेरो विचारमा, छैटौँ I think होइन। तपाईँले अरू केही काम गर्नु भएको छैन, तर तपाईँको चाहिँ आम्दानीको स्रोत निकै गजबको छ होइन। कति लिनुहुन्छ एउटा ब्रान्ड? कि मनको सम्झौता हो भने?
अब हेर्नुहोस्, विदेशी कलाकारहरूभन्दा त मैले धेरै नै कम लिइरहेको छु। जसरी चाहिँ भनौँ न विदेशी कलाकारहरूको डिमान्ड छ, म नेपालमा बसेर यो एउटा यही फिल्ड मैले छानिसकेपछि मैले आफूलाई सुइटेबल, आफूलाई जे होस् एउटा सस्टेन गर्न सक्ने एउटा राम्रो डिसेन्ट अमाउन्ट लिएको छु। सायद सबै ब्रान्डको नखुलाउँदै बेटर होला।
अनमोल केसीको ब्रान्ड भ्यालु कति हो?
I think मेरो जस्तो नाम छ अनमोल, मेरो ब्रान्ड, मेरो भ्याल्यु सायद छैन होला।
अनमोलै छ।
तपाईँलाई पछिल्लो समय मुभीको लागि धेरै अफर आइरहेको छ कि ब्रान्ड एम्बेसडर बन्नको लागि?
Luckily, maybe it's destiny or because of luck, सायद मैले दुवै ब्रान्डदेखि लिएर फिल्महरूको मैले इक्वली नै अफर्सहरू पाइरहेको छु। तर म एउटा अमाउन्ट वा कि त फाइनेन्सियल उसमा भन्दा पनि एउटा करियरलाई वा कि त एउटा इन्डस्ट्रीलाई कसरी हुन्छ आफूले अनेस्टली क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ बढी ध्यान दिइरहेको छु।
कुनै ब्रान्डको अप्रोच आउँदा के कुरामा एकदम ध्यान दिनुहुन्छ तपाईँ?
ब्रान्ड भ्याल्यु अनि त्यसपछि आएर अहिलेसम्मको कस्टमर्स रेस्पोन्स र फिल्म चाहिँ म धेरै जसो प्रड्युसर्सहरूको इन्टेन्सन बुझेर म साइन गर्छु। उहाँहरूले फाइनेन्सियली मात्रै सोच्नु भएको हो कि वा कि त साँच्ची नै अडियन्सलाई एउटा राम्रो फिल्म दिने सोच्नु भएको हो। I think script र एउटा फाइनेन्सियल अमाउन्टभन्दा पनि मेरो लागि एउटा प्रड्युसर र डिरेक्टरको इन्टेन्सन अझ बढी म्याटर गर्छ।
ब्रान्ड एम्बेसडरको लागि रिजेक्ट गरेको किस्साहरू कतिको छ? कतिको रिजेक्ट गर्नुभएको छ तपाईँ?
धेरै छ हजुर, मैले एकदमै सेलेक्टेड नै गरिरहेको छु।
फिल्म बढी रिजेक्ट गर्नुभयो कि ब्रान्ड?
तपाईँलाई
त्यसमा त सायद फिल्म नै होला।
अनमोलजी, ब्रान्ड एम्बेसडरलाई के भन्छ होला नेपालीमा?
ब्रान्ड एम्बेसेडरलाई
राजदूत।
सायद दूत।
अनमोलले अगाडिको केही ब्रान्डहरू काम गरेपछि ती ब्रान्डहरूको भ्यालु उचाइ कति बढ्यो जस्तो लाग्छ तपाईँलाई? अगाडि गरेका 5-6 अब यसको पनि बढ्नु पऱ्यो होइन, अहिलेसम्म विश्लेषण गर्दाखेरि
अब ब्रान्ड भ्याल्यु सायद ब्रान्डलाई नै थाहा होला त्यो त, मलाई लिएर उहाँहरूलाई कति प्रफिट भयो वा कि त उहाँहरूको एउटा रेसियो हुन्छ, टाइमलाइन हुन्छ, त्यसमा कतिको राइज आयो। डेफिनेटली सायद उहाँहरूले मलाई लिएर उहाँहरूको केही चिज नराम्रो वा कि त राम्रो भएको भए सायद उहाँहरूले मलाई यति वर्षसम्म मलाई कन्टिन्यू गर्नु हुँदैन थियो होला।
6-7 वर्षपछि मासु खाँदा कस्तो भएको छ?
हजुर, सबैलाई भनि नै हाल्नु पर्यो, अब अहिले म X9को लागि म शाकाहारीबाट होइन, I have started being a मांसाहारी, नन भेजिटेरियन।
मांस
र मलाई अहिले पनि भनौँ न, यो मेरो लागि एउटा स्वादभन्दा पनि काम हो, मैले कामै गरिरहेको छु जस्तो लाग्छ।
मासु खाँदा।
हजुर, यो प्रोजेक्टपछि म छोड्नेवाला छु, तर चाहिने नै भएर अहिले मैले लिइरहेको छु। कतिवटा चिज एउटा एक्टर भएपछि नाइ भन्न नमिल्दो रहेछ भन्ने चिज मैले थाहा पाइरहेको छु।
पछिल्लो समय यो लकडाउनको पिरियडमा हामीले देखेका छौँ होइन, महानायकदेखि महानायिकासम्म सबैले लगभग चलेको नामले पनि म्युजिक भिडियो गर्नुभयो। अनमोललाई चाहिँ के कुराको डर लाग्यो खासमा? आफ्नो स्टारडमको, आफ्नो जुन छ नि स्थानको, त्यसको डर लाग्यो कि अब हुन्छ नि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ टाइपको भयो कि के हो खासमा?
होइन, एकदमै मेरो ड्याडै पनि सायद नेपालको पहिलो म्युजिक भिडियोमा एक्टर हुनुहुन्थ्यो भने म त एकदमै म्युजिक भिडियोजहरूलाई एप्रिसिएट गर्ने, म एकदमै राम्रो मान्छु। तर यति हो कि मेरो अहिले फोकस अझ बढी फिल्ममै छ। यदि मेरो एउटा फिल्ममै 4-5वटा गीत हुन्छ भने मलाई लाग्दैन कि मैले म्युजिक भिडियो गर्न अहिले नै जरुरी छ। म अहिले अझ बढी फिल्ममै फोकस भएरै हो। हजुर।
Thank you so much सबैजनालाई हजुरहरूको प्रश्न।